सम्पूर्ण व्यावसायिक कार्यक्रमहरू सफल भएका छन्।
तपाई जहाँ भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। हिजो बजेट संसदमा, अस्ति बजेट संसदमा पेश भइसकेपछि आज बसेको संसदको बैठकमा नेपाली कंग्रेसले संसद अवरुद्ध गरेको छ। नेपाली कंग्रेसका सांसदहरूले सरकारमाथि बजेट लिक गरेको आरोप लगाएका छन्। संसदमा प्रस्तुत हुनुभन्दा अगावै सञ्चार माध्यममा बजेट गएको भनेर नेपाली कंग्रेसले आरोप लगाएका छन्। यसको निष्पक्ष छानबिन हुनुपर्ने कंग्रेसले बताइरहँदा आज दुई दुई पटक संसद चलेर अवरुद्ध हुन पुगे। कसरी संसदमा प्रस्तुत हुनुभन्दा अगावै सञ्चार माध्यममा बजेट पुगे, यसको छानबिन हुनु स्वाभाविक हो, तर संसदै अवरुद्ध गर्नु पर्थ्यो र भन्ने सवाल पनि छ। बजेटमाथि पनि केन्द्रित हुनेछौँ, तर आजको संसद अवरुद्धको विषयलाई हामी जोड्दैछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता, सांसद, केन्द्रीय सदस्य पनि हुनुहुन्छ धनराज गुरुङजी। त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ राजेन्द्र गौतमजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरु गरेँ म धनराज दाईबाट।
हजुर,
आज त हो हल्ला बन्द पनि गर्नुभयो, यो प्रतिपक्षीले निभाउने धर्म मात्रै निभाएको हो कि वास्तविकता चाहिँ के हो त?
यो धर्म अथवा यो कर्मकाण्डी होइन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो एउटा क्राइम भयो। यहाँ 15 गते बजेट भाषण हुँदै थियो 4 बजे, तर 15 गते बिहान नै चाहिने नागरिक पत्रिकामा लगभग डिटेल जस्तै आयो। अनि मलाई के लागिरहेको थियो भने यो चाहिने अन्दाजमा यसरी आउँदैछ भनेर पनि लेख्न नसकिने कुरो विषय लेखेर लिएर आइरहेछ बा भन्ने चाहिने लागिरहेको थियो। र 15 गते नै बिहानै बिहानै पत्रिकामा त्यसै डिटेल आउनु भनेको त 14 गते लिक भएको यो त होइन। र यो एउटा ठुलो क्राइम हो। तपाईँले यसलाई साधारण रूपमा लिन हुँदैन। किन भन्दाखेरि तपाईँलाई 1947मा बेलायतमा अर्थमन्त्रीले 20 मिनट अगाडि मात्रै, जम्मा 20 मिनट अगाडि बजेट भाषण गर्नुभन्दा 20 मिनट अगाडि, त्यही पनि ख्याल ठट्टामा के छ कस्तो छ कर के केमा कसो हो भन्दाखेरि चुरोट पिउनुहोस् भने उनले। यसको अर्थ उनले चाहिने चुरोटमा कर घट्या छ बढ्या छ केही भनेन, तर चुरोट पिउनुहोस् त्यति मात्रै भनिदिँदाखेरि पनि उनले राजीनामा दिनु पर्यो, अर्थमन्त्रीबाट राजीनामा दिनु परेको घटना छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि त्यो घटनालाई लिएर ए त्यसो भए त्यहाँ भएको कारण यहाँ गरे आयो त्यो पनि होइन। यो त के हो, यसको जड के हो भन्दाखेरि चाहिँ नि अरबौँ रुपियाँ चलखेल हुन्छ यहाँ। यहाँ त यो घटना त सानोतिनो घटना होइन, अरबौँको भ्रष्टाचार हुन्छ यहाँ। किन भन्दाखेरि तपाईँले 1 रुपियाँ कुनै सामानमा यसरी कर बढ्दैछ या घट्दैछ भन्ने बित्तिकै त्यो चाहिँ नि व्यापारीले, बिजनेसम्यानले त्यसको तल माथि सारा रात रात खेल हुन्छ यहाँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि बजेट निर्माण गर्ने क्रममा जुन कर सम्बन्धी लिक भएको छ यो चाहिँ नि जघन्य अपराधभित्र पर्छ, क्राइमभित्र पर्छ।
यो यहाँहरूले आरोप लगाइरहँदा सरकारले जानी जानी त्यसो गरेको हो
होइन? अब चाहिँ नि सरकार नाजवाफ भयो आजको दिनमा, होइन? सरकारले जवाफ दिएको छैन संसदमा। तर यो चाहिँ नि नजानेर डिटेल यसरी आउँछ भन्ने मलाई लाग्दैन। यसरी त डिटेल आउँदैन नि त। त्यस कारणले गर्दाखेरि यसो दुई चारजना यसो कम्प्युटरमा बसेका मान्छेबाट एक दुईवटा कुरा पनि लिक होला बा।
कि यसो पनि होला कि धनराजजी, बजेटमा धेरै राम्रा कुराहरू आयो, काहीँ चाहिँ प्रश्न उठाउने ठाउँ पाइएनन्, लु यही हो चाहिँ मौका हो चाहिँ सरकारलाई चाहिँ अलिकति तह लाउनु पर्यो भन्ने चाहिँ हो कि?
होइन होइन, अनन्तजी, होइन होइन अनन्तजी, तपाईँ अझै पनि यो भन्दै गर्नुहोस् कि बजेट राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि ठुलो क्राइम चाहिँ नि अरबौँ रुपियाँको घोटाला हुन्छ यहाँ।
तपाईँको एउटा 1 रुपियाँ एउटा बिजनेसम्यानको एउटा कुरामा तलमाथि पार्दाखेरि पनि 1% मात्रै तलमाथि पार्दाखेरि अरबौँ रुपियाँको चलखेल हुन्छ। रातारात एउटा अर्थमन्त्री जस्तो जिम्मेवार मान्छेले त्यो जिम्मेवारी लिनुपर्छै पर्दैन, कुरो यहाँनिर छ। यो मुलुकको प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने हो कि होइन?
त्यो राइट। तपाईँसँगै हुँदा चाहिँ राजेन्द्रजी हुनुहुन्छ, एमालेका एउटा चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्छ। राजेन्द्रजी, यो क्राइम गरेको हो नि सरकारले, सरकारले उत्तर दिनु पर्दैन?
अब पहिलो कुरा त के छ भन्दाखेरि हाम्रा पुरानो परम्पराहरूलाई हेर्दा पनि बजेट प्रस्तुतिभन्दा अगाडिदेखि नै बजेटका विभिन्न आयामहरूको बारेमा मिडियाहरूमा विभिन्न खालका विश्लेषणहरू, निष्कर्षहरू आउने गर्दछ। यो कुनै पुरानो नयाँ घटना हो जस्तो मलाई लाग्दैन। अब जहाँसम्म उहाँहरूले मुलुकको व्यवस्थापिका संसदको प्रमुख प्रतिपक्ष दलले यसलाई जुन स्वर र जुन उचाइका साथ यो विषयलाई उसले उठाइरहेछ, अब यसका पछाडि के अन्तर्य छ त्यो चाहिँ हामी गम्भीरतापूर्वक हेरिरहेछौँ कि कुनै पनि विषय उठान गर्न जति सजिलो छ, विषयलाई एउटा निष्कर्षमा पुर्याउनका निम्ति केही सबुत प्रमाणहरू चाहिन्छ। अब प्रमुख प्रतिपक्षले क्राइम हो भनेर भन्दैछ भन्दा क्राइम भएको हो कि होइन भन्ने कुराको प्रमाणित गर्ने जिम्मा पनि उसको हुन्छ।
अब पत्रिकैमा आइसक्यो, हुबहु आएको छ, बजेट आउनुभन्दा एक दिन अगाडि नै ती कुरा छापिएको छ
होइन, त्यो पत्रिकाका विभिन्न पक्षहरूमा हामीले पनि अध्ययन गरेका छौँ, पत्रिकाहरू हेरेका छौँ। म यसमा यति मात्रै भन्न के चाहन्छु भन्दाखेरि कि जसले यसलाई क्राइमको रूपमा यो मुद्दालाई उचालिरहेको छ त्यसको प्रमाणित गर्ने जिम्मा पनि त्यसैको हुन्छ। म यति मात्रै भन्न चाहन्छु।
होइन। तर इनिसियली बाहिर आउनु भनेकै सरकारकै व्यक्तिहरूले त ल्याएको हो नि।
तर मैले एउटा कुरा चाहिँ तपाईँलाई बहुत जिम्मेवारीपूर्वक के भन्छु भन्दाखेरि बजेट जस्तो विषय औपचारिक फोरममा जहाँ त्यसलाई प्रस्तुत गर्नुपर्ने हो त्यसलाई लिक गरिएको प्रमाणित भयो भने त्यो अर्कै विषय हो, त्यसको अर्को दायरामा त्यसको विश्लेषण, त्यसका निष्कर्ष या हुने कुरा अर्कै चिज छ। तर मेरो आग्रह मात्रै के छ भन्दाखेरि र मेरो विश्लेषण के हो भन्दाखेरि बजेट जुन गहिराईका साथ, जुन नीतिका साथ, जुन कार्यक्रमका साथ बजेट प्रस्तुति भइरहेको छ र बजेटको परिस्थिति के छ भने बजेटको प्रवक्ता जनता आफै बनिरहेको वर्तमान सन्दर्भ छ। अहिलेसम्मको अभ्यास के हो भने बजेटको व्याख्याताहरू त्यसको निष्कर्ष निकाल्ने अर्थशास्त्रीहरूले विभिन्न कोणबाट, आयामबाट त्यसको व्याख्या गरिरहेका थिए। त यो बजेट त्यस्तो बजेट छ जो बजेटको पक्ष र विपक्षमा जनताले आफै वकालत गरिरहेको विषय छ। त्यसो हुनाले यो इस्यु डाइभर्ट गर्नका निम्ति मात्रै यो विषय उठेको छ भने त्यो पनि घटनाक्रमले प्रमाणित गर्ला र यो उहाँहरूले उठाएको हिसाबमा यो क्राइम हो र उहाँले यो प्रमाणित गर्नुभयो भने त्यसको निष्कर्ष अलग कुरा हुन्छ। तर मैले म एउटा व्यक्तिगत रूपमा के भन्छु भन्दाखेरि एउटा हाम्रो गाउँमा इमान र जमानको कुरा भन्छ, एउटा मूल्यको हिसाबले भन्दाखेरि पनि यदि बजेट प्रस्तुत गर्नुभन्दा अगाडि नै बजेट लिक भएको हो भने त्यो कसैलाई पनि मान्ने हुने विषय होइन।
तपाईँ व्यक्तिगत रूपमा, तपाईँ एउटा राजनीति
तर मलाई विश्वास छ, म पुरा आत्मविश्वासका साथ के भन्छु भन्दाखेरि सम्माननीय प्रधानमन्त्री मान्य मन्त्रीजीले यसलाई त्यो सतहमा राखेर यो चिजलाई चाहिँ के अरे भनौँ, यो बजेट प्रस्तुति भन्दै अगाडि यसलाई चाहिँ के अरे भनौँ बाहिर लिक गर्ने तहको काम गर्नुभयो, त्यो तहको त्यहाँबाट काम भयो भन्ने मलाई विश्वास छैन।
प्रमाण जुटाउन सक्नुहुन्छ लिक भयो भनेर उहाँ तपाईँकै छेउमा भने बसेर भनिराख्नु भएको छ। प्रमाण जुटाउन सकियो भने त अब कारवाही प्रक्रिया अगाडि बढ्ला नि।
यसो भन्दा हुन्छ, यसो भन्दा हुन्छ नि, उहाँले चाहिँ नि मैले 15 गते बिहान नागरिक पढिनँ, पत्रिका पढिनँ भन्दा राम्रो होला उहाँलाई, उहाँका लागि राम्रो होला, नत्र होइन भने योभन्दा प्रमाण के चाहिन्छ उहाँको लागि, होइन? प्रमाण के चाहिन्छ योभन्दा? उहाँ आफै माननीय सांसदजी हुनुहुन्छ, होइन, एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ राजेन्द्रजी। अब उहाँलाई मैले धेरै भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै इस्यु डाइभर्ट गर्नको लागि होइन, बरु उहाँले इस्यु डाइभर्ट गर्न खोज्दै हुनुहुन्छ। एकदम राम्रो बजेट आयो, त्यस कारणले गर्दा यो इस्यु राम्रो बजेटको बारेमा त्यहाँ चर्चा परिचर्चा हुन थालेपछि इस्यु डाइभर्ट गर्नलाई अरबौँ रुपियाँ चाहिँ घोटाला गरेर चाहिँ यो मुलुकमा रातारात एक रातमा अरबौँ रुपियाँ तलमाथि पारेर, यो त क्राइम नै फेरि पनि भन्छु म, क्राइम गरेर क्राइमबाट उन्मुक्ति पाउनको लागि अनि उहाँलाई त्यत्रो आत्मविश्वास रहेछ।
दुधले नुहाएको त कोही छैन नि त मुलुकमा।
प्रश्न यो पनि हो नि त धनराजजी, अब जस्तै पत्र पत्रिकामा आउनु यसलाई चाहिँ
होइन भने तथ्याङ्क ठ्याक्कै डेटा सहित जे डाटा आएको छ त्यही डाटा उहाँले पढ्नु भएको छ नि त, उहाँले राम्रोसँग तुलना गरेर हेर्दा भइहाल्छ नि। जुन डाटा नागरिक पत्रिकामा आएको छ त्यही डाटा उहाँको अर्थमन्त्रीले 4 बजे पढ्नुभयो, 2 घन्टा 15 मिनट लगाएर।
पढ्नुपर्ने आवश्यकतै थिएन त्यसो भए,
त्यही त भनेपछि त यो त क्राइम नभए के हुन्छ? योभन्दा प्रमाण के चाहिन्छ उहाँलाई?
होइन? प्रश्न
भन्नु न, योभन्दा ठुलो प्रमाण कहाँ के खोज्नु पर्छ? अब प्रमाण खोज्नु पर्छ? उहाँ त एउटा सभ्य नागरिकको हैसियतले भन्नु पर्यो आफ्नो पार्टीको नेतालाई, तपाईँले चाहिने कृपया चाहिने अब यो सुल्झाउनु पर्यो।
अब यो इस्युलाई सेटल डाउन गर्ने तपाईँहरूको के हो, राजीनामै चाहिन्छ त्यसो भए अर्थमन्त्रीजीको?
होइन, बसेर छलफल त होला नि त, छलफल त होला नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो बडो गजबको क्राइम हो क्या यो नदेखिने रातारात छल्ने, यस्तो गर्न मिल्छ कि मिल्दैन?
यो बाई प्लानिङ आएको हो त्यसो भए भन्न सकिन्छ यसलाई?
एकदमै प्लानिङ, म त भन्छु प्लानिङै हो, नत्र होइन भने त्यो सबै डेटा सहित ठ्याक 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 जे जे डेटा चाहिँ नागरिकमा छ त्यही त्यही डेटा उहाँले 4 बजे पढ्नुभयो भनेपछि
त्यो पत्रिकालाई नै फाइदा भयो र त्यो पत्रिकाको आधारमा चाहिँ ती तत्कालीन चाहिँ एउटा बिजनेसम्यानले चाहिँ ती कुराहरूलाई चाहिँ तलमाथि गर्ने चाहिँ मौका पनि पाए।
धेरै तलमाथि भएको छ, रातारात धेरै तलमाथि भएको छ। होइन, पत्रिकामा त मलाई लाग्छ पत्रिकामा त त्यो कुनै व्यापारी मार्फत पुग्या पनि हुनसक्छ, किन भन्दा त्यो सबै चाहिँ नि पहिला त व्यापारी कहाँ नगइकन त्यो लिक भएकै होइन। मलाई सोध्नुहुन्छ भने पत्रिकालाई दिएर विष्णु पौडेलज्यू अर्थमन्त्रीज्यूले पत्रिकालाई यो छापिदियो भने दिएर के अर्थ छ? कुनै अर्थ छैन नि।
अब भन्नुहोस् न तपाईँ
यो त अनन्तजी, यो त चाहिँ एउटा व्यापारीलाई लिक गरेर व्यापारीहरूले त्यही हेरेपछि अनि त्यो लिक त्यसै भएको हो।
हो त्यस्तै अब राजेनजी त यो it's a क्राइम भनिसकेपछि यो अब यो छोप्ने प्रयास गर्नु भन्दा त यसलाई चाहिँ अब गल्ती भएको हो भने स्वीकार गर्न सक्नु पर्यो।
It's crime. उहाँले छोपेर छोपिँदैन यो।
आज संसदमा उभिएर चाहिँ आन्सर दिने सम्म पनि प्रयास गरेन, दुई दुई पटक चाहिँ जबरजस्ती संसद चलाउने प्रयास गर्यो, उहाँहरूले अवरोध गर्नुभयो, आन्सर दिनु पर्दैन सरकारले?
पहिलो कुरा चाहिँ के छ भने तपाईँले पार्लियामेन्टभित्र प्रमुख प्रतिपक्षी दलले एउटा इस्यु उठाएर संसद नै स्थगन गरेको सन्दर्भमा सरकारले जवाफै नदिकन भाग्छ भन्ने कुरासँग म सहमत छैन, भाग्दैन, त्यसको जवाफ दिन्छ।
आज जवाब नभएको भए गल्ती गरियो, आज चाहिँ जवाब छैन, भोलिसम्म।
होइन, आज नदिए भोलि दिन्छ। सुन्नु न, मैले भने नि त, आज नदिए भोलि दिन्छ त ऊ त्यो जवाफ नदिकन भाग्ने ठाउँ उसलाई हुँदैन र त्यो जवाफ दिएरै त्यसको चाहिँ प्रतिवाद गरेरै त्यसका तथ्यहरू राखेरै उसले आफ्नो दृष्टिकोण त सम्मानित संसदलाई दिनै पर्छ नि त, त्यसको अर्को विकल्प छैन। अब जहाँसम्म धनराजजीले भने जस्तो अब यो पत्रिका होइन, व्यापारी भएर पत्रिकामा गयो यसरी घुम्दैछ, यो क्राइम हो भन्ने एउटा पत्रिकाले राखेका केही इस्युहरूको आधारमा जो उहाँले ब्लेम लगाइरहनु भएको छ, म त्यसलाई ब्लेम भन्छु कि त्यसको जवाफ दिने आधिकारिक को हो भन्दा आधिकारिक अर्थमन्त्रीजीले त्यसको जवाफ दिनुहुन्छ। तर आज दिनु भएन। आज हामीले प्रश्न उठ्यो तुरुन्तै जवाफ दिनुपर्छ। मलाई खालि के मेरो आफ्नो विश्वासको कुरा मैले के गर्दैछु भन्दाखेरि कुनै पनि अर्थमन्त्रीले, मैले आज माननीय अर्थमन्त्री विष्णु पौडेलको मात्रै कुरा गरेको छैन, संसदमा प्रस्तुत गर्नुभन्दा बजेट उसले प्री इन्फर्मेसन कसैलाई दियो भने त्यो निस्सन्देह एउटा चाहिँ के अरे दण्डनीय एउटा विषय बन्छ। त्यो सामान्य कुरा हो, सामान्य कन्साइन्सको कुरा हो, त्यो त म पनि भन्दैछु नि। तर मैले खालि यति कुरा मात्रै के भनेको भन्दाखेरि यो शक्तिका साथ उहाँहरूले पार्लियामेन्ट नै स्थगन गराई गराई यो विषय जसरी यो विषय उठाइरहनु भएको छ यसको पछाडिको अन्तर्य के छ भन्ने विषयपछि मात्रै मैले मान्य सदस्यको ध्यान के हो छ त्यही त एउटा त्यो मैले भन्न खोजेको के छ भने यो विषय आफै नै अध्ययन
के रहेछ भन्नुहोस् न त, के होला त उहाँहरूको चाहिँ इच्छा शक्ति के होला? उहाँहरूले गर्न खोज्नु भएको यो इस्युलाई उठाएर चाहिँ अर्को चाहिँ गर्न खोज्नु भएको चाहिँ के हो त उहाँहरूले?
होइन, यो विषय आफैमा अहिले के अरे अध्ययनको विषय भयो नि उहाँले प्रश्न उठाइसकेपछि त। नभए एउटा प्रमुख प्रतिपक्षी दलले इस्युमा यसमा चाहिँ पार्लियामेन्टको या सरकारको या अर्थमन्त्रीजीको चाहिँ यसमा जवाब चाहियो भनेपछि त त्यो पार्लियामेन्टलाई इग्नोर गरेर त कुनै पनि सरकार कुनै पनि मन्त्री जानै सक्दैन हाम्रो सिस्टममा। मैले यति मात्रै ध्यान आकर्षण गराउन खोजेको।
अब जस्तै धनराजजी अब गर्ने के त यसको चाहिँ? अब भोलि त दिनु होला, अब चाहिँ राजीनामै माग्ने कि अब बसेर यो इस्युलाई सेटल डाउन गर्ने केही छ?
होइन न, यसमा चाहिने अनन्तजी मैले भनिसकेँ, अघि नै पनि भनेको थिएँ कि यो चाहिने यसबाट उन्मुक्ति पाउने स्क्याप गर्न मिल्दैन सरकारले, उहाँले पनि भनिसक्नुभयो सरकारले जवाफ दिनैपर्छ। र उहाँले एउटा कुरा जोड्नु भएको छ राजेन्द्रज्यूले कि चाहिँ यति साह्रै किन गर्नु पर्थ्यो होइन, त्यसो भए प्रतिपक्षले स्याबास ठिक गर्यो भन्ने हो त। यति ठुलो अरबौँको घोटालो हुन्छ, करोडको पनि होइन यो त होइन, खरबौँको चाहिँ नि बजेट आउँदै गर्दा र ट्याक्समा तपाईँको 1-2% 1-2% कहीँ तलमाथि भएको बेलामा त्यसमा रातारात अरबौँको खेल हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि त उहाँले यो जुन भनिराख्नु भएको छ यो सानोतिनो कुरा हो। सानोतिनो कुराको त मैले अघि नै भनिसकेँ, 1947मा बेलायतको घटना सुनाइसकेपछि उहाँलाई पनि अलि बाटो सजिलो होला भने मात्रै खुले खुले पढ्नु पढ्नु होइन।
बाटोमा आउँदै गर्दा
त्यस कारणले गर्दाखेरि 20 मिनट अगाडि मात्रै चाहिँ नि लिक पनि त्यस्तो लिक यस्तो लिक होइन, फेरि इन डेटा लिक होइन, त्यो पनि चुरोट पिउनुहोस् न भनिदिँदाखेरि अर्थमन्त्रीले राजीनामा दिएको घटना छ नि।
अब त्यस्तो नैतिक
त्यस कारण यसलाई उहाँ अब एमालेको नेतासँग नैतिकतै हुन्न भनेर म भन्न सक्दिनँ होइन।
नेपालको राजनीतिमा त त्यस्तो देखिँदैन कसैमा, नेपाली काङ्ग्रेस होस् वा अन्य कसैमा देखिँदैन त्यस्तो।
भनेपछि पढ्नु न पढ्नु न, होइन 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 होइन, यो it's crime. तपाईँ अहिले चाहिँ नि तपाईँ उहाँलाई पनि थाहा छ नि, इभन क्याबिनेटमा समेत क्याबिनेट मन्त्रीले समेत थाहा पाउँदैन यो बजेट। र तपाईँलाई एउटा कुरो भनौँ, किन त्यसो भए त्याङला र कैँचीले काट्छन्? वाइ संसदमा बजेटको ब्रिफकेस लगाएर पढ्नु यस
एक्ज्याक्टली म तपाईँको यो तर्कसँग सहमत छु। नीति तथा कार्यक्रममा आफ्ना मन्त्रालय आफ्ना क्षेत्रगत रूपमा आफ्ना विचारहरू राख्न पाए, आफ्ना कार्यक्रमहरू छिराउन पाइयो, that is accepted.
हो छिराउन पाइयो
तर बजेट नै लिक हुन्छ भने त्यो त क्राइम हो वा त्यसलाई चाहिँ दण्डनीय छ भने उहाँले भनिरहँदाखेरि चिया पसलको गफ गर्दैछु म, बाटोमा आउँदै गर्दा चिया खाने एक ठाउँमा पुग्दा चाहिँ यही चर्चा भइराखेको थियो।
हो हो हो।
अनि सुने के भने नेपाली कङ्ग्रेसले ल्याउन लागेको बजेट हुबहु आएको थियो, अब कङ्ग्रेसले चाहिँ इस्यु पाएनन्, एउटा यो इस्यु पाएछ, त्यही भएर चाहिँ अब चाहिँ सरकारलाई चाहिँ अब यो न्याक्ने चाहिँ राम्रो चाहिँ इस्यु भएको छ भन्दै थिएन।
होइन, यो चिया पसलको चर्चा परिचर्चातिर म जान चाहन्न।
त्यस्तो पनि हो कि?
म किनभने जनप्रतिनिधि हुँ, जनप्रतिनिधिले आफ्नो दायित्व र कर्तव्य के हो त्यो बोध गर्नुपर्छ। त्यसैले जोसुकै अर्थमन्त्री हुन्, प्रधानमन्त्री हुन्, अहिले विष्णु पौडेल होला, भोलि फेरि अर्को पौडेल अथवा अर्को कोही आउला, त्यो आफ्नो ठाउँमा छ। तर जोसुकैले पनि यति ठुलो जघन्य अपराध गर्छ र रातारात यस्तो चाहिने कुरा गर्छ भने त्योले भोग्नुपर्छ पर्दैन।
म बजेटको विषयमा छु। अन्तिम तपाईँले यो विषयमा मैले प्रश्न सोधेँ, अब के गर्नुहुन्छ? भोलि पनि उत्तर दिएन वा तपाईँहरू राजीनामा माग्नुहुन्छ वा त्योभन्दा अलिक सफ्ट हुन्छ?
होइन, सफ्ट यो नरम र गरमको कुरै होइन। यो त यो क्राइम भएको छ, यसलाई चाहिँ नि अब सरकारले कुन रूपमा आफू प्रस्तुत हुन्छ होइन, यसमा भर पर्ने कुरा हो। त्यस कारणले उहाँहरू कसरी प्रस्तुत हुन्छ सरकार पक्ष होइन। अब हामीले धेरै गरम पनि गरेका छैनौँ, हामीले त खालि उठेर चाहिँ नि उभिया मात्रै छौँ होइन।
प्रतिपक्षीले संसदभित्र उठिदिँदा नै ठुलै इस्यु हो नि त्यो त।
पढ्नु न पढ्नुहोस् न, उहाँलाई त थाहा छँदैछ नि, योभन्दा अगाडि प्रतिपक्षले कुन प्रतिपक्षले त ब्रिफ केस पनि फोडेको थियो क्यारे होइन। उहाँलाई अलिकति स्मरण मात्र गराइदिएको मैले। हामीले चाहिँ यस्ता चाहिँ ताण्डव नृत्य पनि देखाएको छैनौँ। तर एउटा मात्रै कुरो मर्यादामा रहेर, संसदीय मर्यादाभित्र रहेर हामीले चाहिँ नि यो क्राइमलाई बाहिर ल्याउनुपर्छ, छानबिन हुनुपर्छ भनेर अगाडि बढिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि छानबिनै गर्नु पर्दैन भन्ने भने त यो त अराजकता, योभन्दा दण्डहीन र अराजकता के हुन सक्छ मुलुकमा?
अलिकति अगाडि बढौँ बजेटको बारेमा। अब बजेट चित्त बुझ्यो तपाईँलाई?
हजुर, बजेटको दुईटा पाटाहरू छन्, सकारात्मक र नकारात्मक। जसले चाहिँ नि यो आँखा चिम्लेर पुरै राम्रै राम्रो छ त्यो अतिवादी हो, जसले आँखा चिम्लेर नराम्रै नराम्रो छ त्यो पनि अतिवादी हो। म त न्युट्रल, म त हेर्नुहोस् प्रतिपक्ष भयो भन्दैमा यो सबै बजेटलाई विरोधै मात्र गर्नुपर्छ भन्ने मानसिकता नै पाल्दिनँ, अथवा सत्ता पक्ष भएपछि सबै सपोर्ट गर्नुपर्छ भन्ने मानसिकता नै पाल्दिनँ।
एउटा सांसदको एउटा जनप्रतिनिधिको हैसियतले के के चाहिँ चित्त बुझ्यो तपाईँलाई?
पढ्नु न, पढ्नु हो, पढ्नुहोस्, म भन्दैछु यहाँनिर होइन, यो सकारात्मक र नकारात्मक पक्ष दुइटै हुन्छन् हरेक बजेटहरूमा। पोहोर साल चाहिँ रामचन्द्र महतोले ल्याउँदै गर्दाखेरि धेरै टिका टिप्पणी बजेटमा मैले गरेका थिएँ सत्ता पक्षकै भएर पनि होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि आँखा चिम्लेर एकदम सत्ता पक्ष भएपछि यसको सपोर्ट अथवा प्रतिपक्ष भएपछि यसको विरोध गर्ने चाहिँ अतिवादीहरू हुन्, अतिवादी सोच भन्दा केही होइन। त्यस कारणले गर्दा यसको सकारात्मक पनि छ, अहिले पनि छ, हिजो नि थियो, हिजो बजेट अहिलेको बजेट पनि छ, सकारात्मक पनि छ, नकारात्मक पनि छ। त्यस कारणले गर्दाखेरि हामीले त दुइटै कुरोलाई केलाएर हेर्ने हो नि त होइन। जस्तै उदाहरणका लागि सकारात्मक पक्षहरू हेर्ने हो भने ठुला आयोजनाहरू जुन विगतको आयोजनाहरू भन्ने त्यसलाई प्राथमिकता राखेर निरन्तरता दिएको छ, त्यो एउटा सकारात्मक हो। त्यसले चाहिने नत्र कति अर्थमन्त्रीले त अघिल्लो चाहिने योजनालाई डाइभर्ट गरिदिन्छ क्या, त्यो चाहिने भएन, त्यो सकारात्मक पक्ष छ। सोसल सेक्युरिटीको सन्दर्भ जोडिया छ, त्यो पनि सकारात्मक छ। अहिले एमाउन्ट हेर्दा ठुलो देखियो, नत्र पोहोर पनि प्रतिशतले हेर्ने पोहोर पनि 100% बढायो सोसल सेक्युरिटी होइन, 500 वटा हजार भएको थियो नि त, अहिले पनि 1000 वटा 2000 भएको छ, 100% नै बढाएको छ। त्यस कारणले गर्दाखेरि त्यो पनि सकारात्मक, पोहोर पनि त्यो पक्षलाई मैले सकारात्मक रूपमा हेरेको थिएँ, अहिले पनि सकारात्मक रूपमा हेरेँ। तर एउटा कुरा नकारात्मक भएको छ भन्ने मलाई लागेको छ। अर्को नकारात्मक पनि यसको पाटो छ, सकारात्मक पनि छ, नकारात्मक पनि छ।
हो हो
नकारात्मक पाटो के हो त भन्दाखेरि आज पालमुनि भूकम्प पीडित पालमुनि बास बसेको छ र हामी सांसदको घर भाडा तलब बढाउनु पर्यो। आज त आधा पेट खाएर यो मुलुकको लागि सर्भिस दिने हो कि होइन हामी जनप्रतिनिधिले, कर्मचारीले?
हो हो।
आज चाहिँ हामीले आधा पेट खाएर देशको सेवा गर्नुपर्ने जनप्रतिनिधि आफैले घर भाडा पनि ल्याऊ, अनि त्यसपछि हाम्रो त तलब बढाइदियो भने निच्च निच्च दाँत हाँस्दै हिँड्ने हो।
तर देख्यो होइन, हो तपाईँ आज यो मलाई यो यहाँ तपाईँले मलाई मसँग टेलिभिजनमा आएर यो कुरा गर्दै गर्दा हामी के देख्यौँ भने नि, तपाईँ जस्तै व्यक्तिहरूले संसदमा त्यति बेला चाहिँ ताली पड्काइरहेको देख्यौँ हामी यो कुरा अर्थमन्त्रीजीले पढिरहँदाखेरि।
र अनन्तजी, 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 हो हो हो, म भन्दैछु, म पनि सांसद हुँ, तर मेरो हातमा ताली बजेन होला नि त। म दुखित छु, यसर्थ दुखित छु। आज मेरो यो देश छेद विच्छेद भएको छ, मेरो परिवारको हजारौं हजार लाखौं परिवार आज पालमुनि बसिरहेको बेलामा म एउटा जनप्रतिनिधिले चाहिँ आफ्नो घर भाडा अथवा आफ्नो तलब वृद्धि भएकोमा म एकदमै बेखुसी छु।
यो राइट, मैले त यहाँलाई रोकेँ, म यहाँसँग फेरि आएँ, म यहाँसँग आउँछु फेरि।
नम्बर 1, नम्बर 2 पढ्नुहोस्।
राजेन्द्रजी, यो गलत गरे हो कि होइन? उहाँको तर्क सही हो कि होइन यो अर्थमा?
पहिलो कुरा चाहिँ के छ भन्दाखेरि अब यो बजेटको समग्र पक्षको र त्यसका प्रभावहरूको, त्यसको कार्यान्वयनको, त्यसका विभिन्न आयामहरूको हामीले विश्लेषण गर्दाखेरि यसका निष्कर्षहरू पनि पोजिटिभ नेगेटिभ दुईटै निक्लिन्छ।
उहाँले अघि भन्नुभयो पोजिटिभ कुरा पनि गर्नुभयो, नेगेटिभ कुरा हो।
त्यो भन्नुभयो त त्यो मैले उहाँले राम्रै कुरा गर्नुभयो, त्यसमा उहाँलाई म सम्मान नै गर्छु कि यसका सकारात्मक नकारात्मक पक्षहरू छ। हरेक वस्तुको हुन्छ, तपाईँ कुनै एउटा क्रिया गर्नुहुन्छ, प्रतिक्रिया हुन्छ, त्यसका केही सकारात्मक केही चाहिँ नकारात्मक पक्षहरू हुन्छ। त समग्रमा राष्ट्र निर्माणको महान अभियानमा हामीले सरकारका नीति तथा कार्यक्रम र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने बजेट कसरी आयो भन्दा बजेटले समग्र एउटा राष्ट्रलाई विकासको मूल प्रवाहमा प्रभावित गर्ने गरी जसरी बजेटलाई प्रस्तुत गरिया छ, बजेट सकारात्मक छ। तपाईले रिभोल्ट गर्नु छ, नयाँ ठाउँमा जानु छ, तपाईले यो एउटा अभियानलाई पुरा गर्नु छ भने त्यस्ता मेगा प्रोजेक्टहरू ल्याएर त्यसको प्रतिफल जनतामा पुर्याउने गरी तपाईले काम गर्नु सक्नु भएन भने त्यो पोजिटिभ छ विषयहरू,
उहाँले त्यही भन्यो, विकास निर्माण, जलविद्युत आयोजना, सामाजिक सुरक्षाको सवालमा उहाँहरू चाहिँ सकारात्मक हुनुहुन्छ, उहाँले अघि पनि भन्नुभयो।
ठिक छ।
तर सवाल आयो तपाईँको जनता, भूकम्प पीडित जनता पाल पाएका छैनन्, तर तपाईँ आफ्ना सांसदलाई
त म त्यसैमा आउँछु। मान्य सभासदहरूलाई एउटा राइट छ नि त, संविधान सभा संविधानभित्र त्यसलाई एउटा संशोधन लिएर जाँदा भयो नि त, हामीलाई घर भाडा चाहिँदैन। जनता यस्तो दुःखको पीर परेको बेला हामीले घर भाडा लिने हो भनेर एउटा विशेष प्रस्ताव लिएर त्यसलाई चाहिँ संशोधनमा गरे भयो, म प्रस्ताव लिन्न भन्न सकिने भयो। तर म के भन्छु भन्दाखेरि चिप पपुलारिटीको लागि कुरा गर्नु हुँदैन। हेर्नुहोस्, त्यसको अगुवाई कसैले पनि गरे हुन्छ। यो घरबाट किन बोलाउने, हामी मान्य सदस्यहरू घरबाट लिन तयार छैनौँ भनेर पनि जान सकिन्छ नि त, ठाउँ त छ नि त। मेरो आग्रह कति मात्रै हो भन्दाखेरि आज तपाईँले उहाँले पनि राम्रै कुरा गर्नुभयो कि यो सामाजिक सुरक्षाको क्षेत्रमा या विद्युतको क्षेत्रमा, त्यसको ट्रान्समिसनको क्षेत्रमा, सडकको क्षेत्रमा तपाईँले चाहिँ के अरे भनौँ ऊर्जाभित्र पनि तपाईँले अहिलेसम्म हामीले रन अफ रिभरमा मात्रै थियौँ, अहिले चाहिँ स्टोरेज प्रोजेक्टहरूलाई कसरी अगाडि बढाएर लिएर जाने भन्ने छ लगायतका जति कार्यक्रमहरू प्रस्तुत गरेको छ कि हामी यो मुलुकलाई केही फड्को मार्न खोज्दैछौँ हामी भन्ने।
एक थरीका अर्थशास्त्रीले यो पनि भन्दैछन्, तपाईँहरूको सरकार वा एमालेको नेतृत्वको सरकारलाई आगामी स्थानीय निर्वाचन घोषणाको कुरा गरिरहँदा निर्वाचनलाई टार्गेट गरेर जनतालाई तत्कालको लागि जनतालाई एउटा मेन्टल्ली चाहिँ रिफ्रेस गर्नको लागि वा मेन्टल्ली जनतालाई चाहिँ ओहो राम्रो पो आयो कि भन्ने पार्नको लागि पनि 14वटा भन्दा बढी नारा सहितको बजेट आएको छ। 14वटा नारा हेर्दाखेरि त्यसमा दुईटा तीनटा नारा मात्रै चाहिँ लागू भइदियो भने सायद हामी चाहिँ भन्छौँ यो बजेट पूर्ण चाहिँ छ र यो पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
तपाईँलाई म के स्मरण गराउँ भन्दाखेरि यो बजेट नेकपा एमालेको सरकारले पहिलोचोटि प्रस्तुत गरेको त होइन त यो देशमा बजेट त। बजेट यसभन्दा अगाडि पनि धेरै सरकार बनेर धेरै अर्थमन्त्रीहरूले बजेट प्रस्तुत गर्दै आउनु भएको छ।
हो,
यो कार्यक्रम सहितको, यो नीति सहितको बजेट प्रस्तुत नगर्नका निम्ति कसैलाई अवरोध पनि सृजना गरेका छैन नि त एमाले त। एमाले आफ्नो घोषणापत्रमा प्रस्तुत गरेका कार्यक्रमहरूको आधारमा जनतालाई प्रत्यक्ष प्रतिफल दिने गरी विकास निर्माणको अभियान, हामी के भन्दैछौँ भने पोलिटिकल मुद्दाहरू समाधान भएर, मतलब
बजेट त समग्र हो, राइट, एक्ज्याक्टली म तपाईँसँग सहमत छु राजेन्द्रजी, हो म तपाईँसँगै सहमत छु।
मैले एक लाइन टुङ्ग्याउँछु नि,
बजेट एक्ज्याक्टली हुनुपर्ने देशको लागि हो। कुन पार्टी गएको छ, कुन पार्टीले घोषणापत्रमा के भनेको छ त्यही अनुसार बजेट ल्याउने होइन नि, होइन र?
होइन, मैले भने नि त उसको मेन गाइडलाइन चाहिँ के हो त? एउटा जब पार्टी, एउटा बहुदलमा पार्टी सिस्टममा पार्टीहरू हिँड्ने मेन गाइडलाइन्स त के हो भन्दा त आफ्नो पार्टीको निश्चित उद्देश्य आदर्शबाट निर्देशित र गाइडेन्स भएर जान्छ। त्यो नेपाली कङ्ग्रेसको आफ्नो होला, एमालेको आफ्नो होला।
तपाईँ यो स्वीकार गर्नुहुन्छ। त्यसो भए अहिलेको बजेट जुन आएको छ, एमाले चुनावी ताका जुन प्रकारको घोषणापत्रहरू लागू गरे त्यसको गाइडेन्स वा त्यसको रेफरेन्सको आधारमा बजेट आएको छ।
म आउँदैछु तपाईँले, यसको रेफरेन्स नै छैन भनेर म कसरी भन्छु? एमाले भन्ने एउटा पार्टी हो, पार्टीका आफ्ना आदर्शहरू छ, सिद्धान्त छ, मूल्य मान्यता छ, कार्यक्रम छ, नीति छ। अनि एमाले भन्ने पार्टी, त्यस पार्टीको सरकार, पार्टीको अध्यक्ष देशको सम्मानित प्रधानमन्त्री छ, पार्टीको उपमहासचिव अर्थमन्त्री छ देशको, त्यसले पार्टीका कुनै नीति कार्यक्रम योजनाहरूमा काहीँ नै रिफ्लेक्सन नगरिकन बजेट लिएर आयो भन्ने कुरालाई म स्वीकार गर्दिनँ, नम्बर वान। नम्बर दुई, हामीले चाहिँ सरकारमा हामी नै रहन्छौँ र सरकारमा हुँदाखेरि चुनाव जित्न सजिलो हुन्छ र जनतालाई मतमा डाइभर्ट गर्न सकिन्छ भन्ने आधारमा यो बजेट आएको होइन नि। सरकारमा बस्ने जित्छ भन्ने कुनै ग्यारेन्टी छ? नेपालमा सत्तामा बसेर चुनाव गराउने पार्टीहरूको यसो श्रृङ्खला हेर्नुहोस् त।
तर भोलि प्रचार गर्नको लागि भोलिको दिनमा फेरि चाहिँ तपाईँको घोषणापत्रमा लेख्नको लागि त पाइयो न, हाम्रो सरकार हुँदा फलानु गरेको थियो, फलानु कार्यक्रम ल्याएको थियो, त्यसपछि आएको सरकारले गरेनन्, हामी फेरि जान्छौँ फेरि गर्छौँ भन्ने तर्क त गर्न सक्नुहुन्छ नि त।
तर एउटा कुरा सत्य के हो भने होइन, तपाईँले जब तपाईँको नेताको नेतृत्वमा सरकार बन्छ, तपाईँको पार्टी पोलिसी अनुरूप तपाईँले सरकारलाई गाइड गर्नुहुन्छ, सरकार त्यस मार्फत हिँड्छ भनेपछि त्यो पार्टीले हामीले यस्ता यस्ता सोसल सेक्युरिटीको क्षेत्रमा यो गर्यौँ, सडकमा यो गर्यौँ, ऊर्जामा यो गर्यौँ भनेर भन्ने राइट त छ नि त त्यसलाई।
राइट। त्यसै गरी अब धनराजजी, जति समग्रमा जति बजेटहरू आए नेपालमा सबैको हालत के छ हामीलाई थाहा छ। पुँजीगत खर्चको 50% पनि हामी खर्च गर्न सक्दैनौँ। यस्तो कुनै वर्ष छैन विगत 10-20 वर्षको इतिहास हेर्नु भने सबै बजेटहरू फ्रिज हुन्छन्। अन्तिम समयमा गएर चाहिँ हामी चाहिँ तछाड मछाड गर्छौँ, बजेट निकालेर चाहिँ रातारात चाहिँ सडक बनाउने अभियानहरू चाहिँ हामी हाम्रै आँखा अगाडि देखेका छौँ। अब बजेटको कुरा मात्रै गर्ने, लामो बजेट बनाउने, त्यसको साइज ठुलो बनाउने, त्यसको चाहिँ उत्पादनतिर चाहिँ ध्यान नदिने, खालि इन्फ्रास्ट्रक्चरको, खालि आयातको कुराहरू गर्ने, निर्यातका कुराहरू नगर्ने गरिराख्ने हो भने यो बजेट कार्यान्वयन हुने सम्भावना फेरि कतिको छ?
अनन्तजी, अलिकति मैले अघि जोड्दै थिएँ, तपाईँले त्यसमा चाहिँ नि जस्तै सकारात्मक पक्ष भन्ने र केही नकारात्मक भन्दै थिएँ, बिचमा काटेर यता राजेन्द्रज्यूलाई तपाईँले समय दिनुभयो होइन। उहाँले के भन्नुभएको छ भने चाहिँ नि प्रस्ताव लिएर गए भइगयो नि त, यो ढङ्गको प्रस्तुति हुने हो। हामी सांसदहरूले हामी संवेदनहीन हुँदैछौँ कि क्या हो? जनताको प्रति नै जनता प्रति संवेदनहीनता हो यो होइन। त्यस कारणले गर्दाखेरि यस्ता संवेदनहीनताको प्रस्तुति आपत्तिजनक हुन्छ जो कोहीले गरे पनि भन्ने मलाई लाग्छ। र चाहिँ नि नकारात्मक विषय मलाई भन्न दिने हो भने अहिले चाहिँ नि हुन त उहाँले भनिहाल्नुहुन्छ, तपाईँले भनिहाल्नुहुन्छ, सांसदले सत्तापक्ष प्रतिपक्ष ताली बजाएकै थिए त्यो उसमा पनि सांसद विकास कोष र निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष डबल डबल र डबलभन्दा माथि बनाउँदै ताली बजेको मैले पनि देखेको थिएँ, यसो हेर्दै थिएँ म पनि। प्रतिपक्ष बेन्चले नै कति जो अलिक बिस्तारै बज्यो होला, तर बजेको थियो होइन। यो म चाहिँ सारा मिडियाले देखाइराखेकै कुरा भयो, यो लुकाउनु पर्ने विषय होइन भन्ने मलाई लाग्छ। तर यो अहिले चाहिँ नि मैले संशोधन नीति तथा कार्यक्रममाथिको छलफलमा भनेको थिएँ, नेपाली नेतृत्वको काममा, राज्यको नेतृत्वको काममा दुई जिम्मेवारी छ, एउटा पुँजी निर्माण, एउटा पुनर्निर्माण। अब यो चाहिँ नि सांसद विकास कोषको नाममा 20 लाखबाट 50 लाख अथवा चाहिँ नि 1.5 लाख 1.5 करोडबाट 3 करोड जुन बनाएको छ, यसले चाहिँ नि पुँजी निर्माण गर्दैन। पुँजी निर्माण गर्ने तहमा यो लगानी हुँदैन। कुरो यहाँनिर बुझ्नुपर्छ हामीले।
अब यसो झट्ट हेर्दा त अब चाहिँ सांसदहरूलाई भ्रष्टाचार गर, अर्को चुनावको लागि चाहिँ पैसा चाहिँ जो गर भन्ने जस्तो पो हो कि
पण अब यो चाहिँ नि भ्रष्टाचार गर भनेर कुनै सरकारले भन्दैन होइन।
होइन? साङ्केतिक रूपमा भने पो हो कि भने पनि देखिन्छ।
तर यो मैले यसलाई त्यता डाइभर्ट गर्नुभन्दा यसलाई सिधा भाषामा चाहिँ नि यसले पनि पुँजी निर्माण गर्न सक्दैन होइन। यस्ता विषयहरू धेरै छन्। त्यस्तै गरेर चाहिँ नि हामी के भन्यौँ भन्दाखेरि 1 खर्बभन्दा बढी विदेशीसँग ऋणको हात थापिसक्यौँ, 1 खर्बभन्दा बढी अनुदान दियो भनेर हात थाप्यौँ र 1 खर्बभन्दा बढी आन्तरिक ऋण चाहिँ नि जनतासँग हात थाप्यौँ। यसले चाहिँ नि यो कार्यान्वयन पक्ष भोलि हुन र राजस्वको प्रक्षेपण 5 खर्ब गरेका छौँ, 5 खर्ब चान्चुन र चाहिँ नि चालु पुँजीगत खर्च चाहिँ नि 6 खर्ब चान्चुन भन्यौँ। भनेपछि ल जेन तेन चालु पुँजी खर्च पुर्याउँला, तर हामीले जुन विकासको पुँजी निर्माणको कुरा गरिरहेछौँ नि अहिले, ठिक छ, हामीले योजनालाई निरन्तरता दियौँ। बुढी गण्डकी पहिला पनि चाहिँ त्यसको सबै डिटेल्सहरू भएर बसेको छ, त्यो पनि आएको छ होइन, रोडहरूको कुरा आएको छ, रेलवेको कुरा आएको छ, एउटै हो। तर चाहिँ नि आउन त आयो, तर चालु पुँजीगत खर्च चाहिँ नि का लागि पुग्ने, भोलि चाहिँ नि विदेशीले ढुक्कै ऋण दिन्छै दिँदैन, अनुदान अझै सित्तैमा ल्याउ पनि भनेको छ, अनुदान त 1 खर्ब अनुदान पनि मागेको छ मैले होइन, बजेट भाषणमै देखियो नि त यो। त्यस कारणले गर्दा आन्तरिक ऋण त जसोतसो उठाउँला, तर बाह्य ऋण र बाह्य चाहिने अनुदान कसैको चाहिने औकात र भित्र रहँदैन यो विषय होइन। त्यसो भए र अर्को विदेशीले चाहिँ के गरिरहेछ भन्दाखेरि खर्च गर्न नसक्ने देश भनेर उसले दिएको डोनेसन फिर्ता लैराखेको छ नेपालबाट।
राइट,
यो बडो सेन्सिटिभ विषय हो क्या यो। त्यसैले यो भयङ्कर राम्रो भयङ्कर राम्रो पनि भन्दिनँ, भयङ्कर नराम्रो भन्नु न अनन्तजी, भयङ्कर नराम्रो भन्न नि हुन्न क्या यसमा।
हो, एक्ज्याक्टली। मैले हिजो मात्रै म तपाईँसँग यो तर्कसँग किन सहमत छु, हिजो मात्रै मैले चाहिँ अर्थविद पूर्व गभर्नर डाक्टर तिलक रावलसँग कुरा गरेका थिएँ। उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, बजेट जुन साइजमा आएको छ यो नेपालको सन्दर्भमा ठुलो होइन, तर यदि गभर्मेन्टले नेतृत्वले व्यवस्थापन गर्न सकेन र जति महत्वाकांक्षी तरिकाले चाहिँ ल्याएका छन् यसलाई चाहिँ सही तरिकाले ड्राइभ गर्न सकेन भने यो देशमा आर्थिक दिवालियापन सुरु हुन्छ, आर्थिक रूपमा चाहिँ हामी धाराशाही अवस्थामा पुग्छौँ, आर्थिक रूपमा हामी जर्जर अवस्थामा पुग्छौँ।
यस एक्ज्याक्ट,
यसको जिम्मेवार यसतर्फ चाहिँ जिम्मेवारले ध्यान दिएको देखिएन। अब त्यस्तो हो हुने हो भने हामी कहाँ पुग्छौँ?
हामी संसारको सबभन्दा गरिब मुलुक कुन हो भन्दा नेपाल भनेर पुग्छौँ। अहिले चाहिँ नि सबभन्दा बढी लोड सेडिङ हुने मुलुक कुन हो भन्दा नेपाल भएको छ। अब चाहिँ नि केही वर्षपछि यसरी नै पुँजी निर्माण गर्नपट्टि हामीले ध्यान नदिने। हामी पनि मैले भनिहालेँ यसमा कसैलाई एउटालाई दोष दिन्न कि चाहिँ नि आफूलाई यसो चाहिँ नि आफूले बजेट छर्ने ठाउँमा 3 करोड पाउँदाखेरि ताली बजाइहाल्ने संस्कार र संस्कृतिले यो देश बन्दै बन्दैन। र यो
यो कार्यान्वयन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यही त म भन्दैछु, त्यति ठुलो डिफिसिट बजेट छ, न्यून बजेट छ यो होइन। यो विदेशीसँग भर परेर पुनर् यहाँको निर्माण गर्छौँ भनिरहेछौँ क्या हामीले। अब चालु पुँजीगत खर्च त मैले भने कि 5 खर्ब चाहिने राजस्वको उठाउने, 6 खर्ब चान्चुन चाहिने चालु पुँजीगत खर्च छ। त्यस कारणले गर्दा त्यसलाई त जेन तेन पुर्याउला भन्नु पर्यो होइन। अब चाहिँ अरू निर्माणको विषयमा चाहिँ धेरै अप्ठ्यारा स्थितिहरू म देख्दैछु। त्यस कारणले गर्दाखेरि चाहिँ नि महत्त्वाकांक्षी हुनै हुन्न, त्यो पनि होइन, महत्त्वाकांक्षी त राख्नै पर्छ नेतृत्वले। तर यसलाई चाहिँ नि जुन संयन्त्र छ अहिलेसम्म विदेशीहरू भाग्न थाले नि हाम्रो देशबाट, तैँले खर्च गर्न सकिनस् भनेर, अब यसलाई चुस्त बनाउने कसरी, त्यसमा हामी सबै यो सत्ता पक्ष प्रतिपक्ष सबै, किनभने देश निर्माण गर्ने कुरामा त सत्ता र प्रतिपक्षको कुरा हुन्न के चाहिँ नि, त्यहाँभित्र संसदमा अरू विषयमा सरकारले गर्न नसकेका काममा होला।
अब तपाईहरुले विरोध गर्ने त स्वाभाविक। उहाँले अघि चाहिँ एउटा कुरा उठाउनु भयो, पार्टी जुन पार्टीको नेतृत्वमा सरकार छ हिजोका दिनमा चाहिँ जुन आफ्नो चाहिँ घोषणापत्र जारी गरेका थिए त्यसकै रेफरेन्स त बजेटमा झल्किन्छ।
त्यो त काङ्ग्रेसले बनाउँदाखेरि र अहिले बनाउँदाखेरि खासै धेरै तात्विक अन्तर सारमा देखिँदैन, त्यो बाहिर हेर्दाखेरि त्यो देखिने हो। जस्तै मैले अघि भने नि, 500बाट सोसियल सेक्युरिटी भत्ता 500बाट 1000 पुर्याउँदाखेरि पनि त्यो कति हो, 100% हो। अहिले 1000बाट 2000 पुर्याउँदाखेरि त्यो कति हो, 100% नै हो नि त।
100% हो, हो हो हो।
त्यस कारणले गर्दा तात्विक फरक कहाँनिर छ? यो त चाहिँ आँकडा हेर्दा ए 2000 पाइयो भने जस्तो, तर चाहिँ नि पर्सेन्ट त उही हो नि त। त्यस कारणले गर्दाखेरि त्यसमा फेरि मैले भने त्यसलाई नकारात्मक रूपमा लिन हुन्न कसैले पनि यस्ता कुराहरूमा होइन।
जस्तै राजेनजी अब गर्ने के त यो,
गरिब जनताका लागि सोसियल चाहिँ नि यो सिक्युरिटीको सन्दर्भमा हामी सबै सजग हुनुपर्छ, सचेत हुनुपर्छ।
जस्तै अब अर्थशास्त्रीहरूले भन्ने जस्तै बजेटले वित्तीय क्षेत्रमा अराजकता ल्यायो भने सरकार अहिले जुन स्थितिमा छ नि, सरकार आफै बजेटपछि अरूलाई हस्तान्तरण गर्ने अलिखित सहमतिहरू भएका छन्, सहमतिहरू पनि बाहिर छ्यापछ्याप्ती आजको मिडियाहरूमा हामी देख्यौँ। अब सरकार आफै चाहिँ म चाहिँ छोड्ने मुडमा छु र यस्तो महत्वाकांक्षी बजेट ल्याइदिँदा यसको कार्यान्वयनको दिशातर्फ सरकारले नसोचेको हो कि भन्ने पनि देखिन्छ।
पहिलो कुरा के छ भने समग्र बजेटको कार्यक्रमहरू हेर्दा स्वाभाविक छ कि कार्यक्रमहरू केही महत्त्वाकांक्षी छन्, त्यो स्वाभाविक हो, जसले पनि त्यसो एनालाइसिस गरेर हेर्न सक्छ। अब यसको अहिलेको चुनौती, गम्भीर चुनौती भनेको के हो भने यसको कार्यान्वयनको पक्ष नै हो। अब यसलाई कसरी कार्यान्वयन गरिन्छ, आज उठिरहेको प्रश्न पनि यो हो। विभिन्न कोणबाट उठिरहेको प्रश्न यो हो कि यसको प्रभावकारी कार्यान्वयन के हुन्छ, प्रभावकारी कार्यान्वयनले मात्रै परिणाम दिने हो, यसमा चाहिँ प्रश्न उठ्नु स्वाभाविक हो भन्ने मलाई लाग्छ। अब त्यसका निम्ति यसको प्रभावकारी कार्यान्वयनको एउटा मेजर फ्याक्टर के हो भन्दा यो पोलिटिकल स्टेबिलिटी, मेजर पोलिटिकल पार्टीहरूको बीचको सहमतिबाट राष्ट्र निर्माणको यो महान अभियानमा लाग्ने एउटा आधार हामीले कसरी निर्माण गर्छौँ, मूल प्रश्न यहाँनिर छ। अब तपाईँले भने जस्तै अहिले चाहिँ सरकारले बजेट प्रस्तुत गर्ने अनि बजेट पछि चाहिँ लगत्तै सरकार चेन्जको एउटा प्रक्रियाबाट अगाडि जाने भन्ने छ नि त भन्ने तपाईँको जो प्रश्न गर्नुभयो कि अब तपाईँले त्यसलाई त्यही नौ बुँदे सहमतिको विषयलाई चाहिँ केन्द्रमा राखेर केही कुरा गर्न खोजेको हो भन्ने मलाई महसुस भएको छ।
सही हो।
अब हामीले समग्र नौ बुँदाको कन्टेन्टलाई हेर्दाखेरि बजेट प्रस्तुत गर अनि त भागिहाल, त छोडेर जाए होला, सत्ता हस्तान्तरण गर भन्ने त्यो आशय पनि, त्यो मिनिङ लाग्ने चाहिँ आशय पनि नौ बुँदामा त्यो चिज छैन, हामीले देखेका छैन कि अब भित्र कुनै जेन्टलम्यान एग्रिमेन्ट भएर हामी सरकारले छोड्दैछ अर्कालाई भन्ने पनि मैले त्यो के अरे कुनै सम्भावना अहिले देखिरहेको छैन। त्यस हिसाबले कि हामी एउटा बुझ्नु पर्यो के भने अहिले पनि हामी सङ्क्रमणकालको एउटा फेजमा छौँ।
तपाईँ यो भन्दै हुनुहुन्छ यो सरकार जुन बजेट ल्याएको छ यसलाई कार्यान्वयन गर्नका लागि दृढ संकल्प छन् र यो प्रतिबद्धता सहित यो बजेट आएको
बास बास 100% तपाईँ सही हुनुहुन्छ।
भनेपछि सरकार तत्काल ढल्ने सम्भावना छैन, सरकार परिवर्तन हुने।
सरकार यो बजेट कार्यान्वयन गर्न, यसको परिणाम, यसको प्रतिफल नेपाली जनतालाई दिनका निम्ति यो बजेट आएको हो र यो बजेटको पूर्ण कार्यान्वयनको जिम्मेवारीका साथ यो सरकारले प्रस्तुत गरेको हो भन्ने कुरामा मलाई लाग्छ के अरे भने अहिलेसम्मका घटनाक्रमहरूले कहीँ शङ्का गर्ने ठाउँ छ।
धन्यवाद दिएँ यहाँलाई। म अन्तिममा यहाँलाई चाहिँ मैले 30 सेकेन्ड दिएँ। अब सरकार परिवर्तनको खेल फेरि सुरु हुन्छ जसरी चाहिँ पोलिटिक्स अगाडि बढेको छ।
त्यो त प्रचण्डजीलाई सोध्नुपर्छ, किन भन्दाखेरि प्रचण्डजीले नै यो चाहिँ नि अस्ति 2-4 हप्ता, 1-2 हप्ता अगाडि पनि 2-4 हप्तै भयो गएर होइन, ल मेरो नेतृत्वमा राष्ट्रिय सरकार बनाएर यो सारा चुनौतीको सामना गर्नु पर्यो यो मुलुकको, ल हामी सत्तामा रहेकोलाई म मिलाइहाल्छु, तपाईँहरू प्रतिपक्ष नि मेरो नेतृत्वमा आइदिनु पर्यो र राष्ट्रिय सहमति सरकार बनाउँछु भनेर प्रस्ताव लिएर आएपछि ल त्यसो भए राम्रै हो, राष्ट्रिय सहमति सरकार भन्छ नि भइहालोस् भनेर काङ्ग्रेसको शीर्ष हाम्रो नेतृत्वले पनि ल तपाईँ सक्नुहुन्छ नि गर्नुहोस्, तर चाहिँ एमाले लगायतलाई मनाउनुहोस् भन्दाखेरि मनाउनुभन्दा पहिले उहाँले वक्तव्य दिनुभयो, वक्तव्य दिएर गोर्खा हिँड्नुभयो होइन। त्यो उहाँको ट्याक्टिकल मुभ रहेछ। त्यो चाहिँ नि सत्ता पक्षसँगै उहाँले यो काङ्ग्रेससँग कुरा गरे झैँ गरेर सत्ता पक्षसँगै बार्गेनिङ गर्ने, सत्ताको बार्गेनिङ, अनि त्यसपछि चाहिँ नि सत्ताको लगायत यो चाहिँ नि जुन नौ बुँदे सहमति उहाँ राजेन्द्रज्यूले जुन भन्नुभएको छ, नौ बुँदे सहमति पनि भएको छ होइन। त्यो चाहिँ नि त्यस कारणले गर्दाखेरि त्यो अब फेरि प्रचण्डजीहरूले के भनिरहनु भएको छ, उहाँकै मुखबाट नै एकपल्ट चितवनमा निस्किएको मैले अनलाइनमा पढेको थिएँ होइन। र त्योभन्दा उहाँ तल्लो केही, तर उहाँकै हाराहारीको तल्लो नेताहरूले पनि के भनिरहेको छ नि, हाम्रो भद्र सहमति होइन।
यो भद्र सहमतिले अब दुई चार दिन चाहिँ दुई चार हप्ता चाहिँ पोलिटिक्सलाई तताउने सम्भावना छ।
अब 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 त्यो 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 दुईटा पार्टीले जान्ने कुरो हो।
कंग्रेसको यसमा भूमिका के हुन्छ? कंग्रेस अब नयाँ सरकारको लागि फेरि आफ्नो
नेकपा ए माओवादी हाम्रो भूमिका भनेको अहिले पनि मुलुक एकदमै जटिल परिस्थितिमा छ र अहिले पनि मलाई सोध्नुहुन्छ भने राष्ट्रिय सरकार सहमतिको सरकार बन्ने अवस्था भयो भने नेपाली काङ्ग्रेस चाहे प्रचण्डजी भन्नुहोस्, चाहे ओलीजी भन्नुहोस्, चाहे झलनाथ खनाल भन्नुहोस्, चाहे काङ्ग्रेसकै नेतृत्वमा हामी मान्ने भयौँ भनेर कोही आए शेरबहादुर देउवाकै नेतृत्वमा, बस राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो, नत्र होइन भने यो च्यालेन्ज यो च्यालेन्ज
एमालेको नेतृत्वमा सम्भव छ राष्ट्रिय सहमतिको सरकार? एमालेको नेतृत्वमा सम्भव छ?
त्यो चाहिँ नि अहिले गाह्रो देखियो। किन भन्नुहोस् न, अब उहाँले भद्र सहमति गरेर अरूलाई दिन्छु भनिसकेका अवस्था रह्यो भन्ने कुरा फटाफट माओवादीबाट आइरहेछ।
किन?
इभन आजकै नयाँ पत्रिकामा मैले पढेको थिएँ, झलनाथ खनालजीले समेत राष्ट्रिय सहमतिको सरकारको कुरो उठान गर्नुभएको छ र माधव नेपाल कुमारजीले समेत भद्र जुन सहमति भएको छ त्यो सहमतिको साँची म पनि छु, सहमति बमोजिम जानुपर्छ अब भन्नुभएको छ। भन्यो त्यो चाहिँ नि के त पत्रिकाले बङ्ग्याले लेखिदियो भन्नु पर्यो होइन, नत्र फोटो सहित राखेर बकाइदा भनेको कुरो त के त गोली होइन।
यो मैले धन्यवाद दिएँ, समय सिद्धिएको छ।
त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दा यहाँनिर हामीले चाहिँ सरकारको खेलो मेलोको कुरा भन्दा पनि राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था आयो भने त्यसमा हामीले विचार गर्छौँ।
राजनजी धन्यवाद। हजुर, मैले धन्यवाद दिएँ, दुवैजनालाई धन्यवाद दिएँ।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।